धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो समाजका महासचिवज्यू सुरेश राज सुवेदीज्यूलाई। आज बर्दिया पोखरा सम्पर्क समाजको यो क्यालेन्डर बिमोचन कार्यक्रम तथा आउँदै गरेको 2078 सालको नयाँ वर्षको पावन अवसरमा शुभकामना आदान प्रदान समेत राखिएको यो कार्यक्रमका सभापति तथा हाम्रो समाजका अध्यक्ष दीपक पौडेलज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर बाँसगढी नगरपालिकाका मेयर मात्रै नभई सिङ्गो बर्दियाकै एउटा जल्दो बल्दो युवा नेता पनि हुनुहुन्छ, नगर प्रमुख बाँसगढी नगरपालिकाका शालिग्राम अधिकारीज्यू आजका प्रमुख अतिथि, त्यसै गरी विशेष अतिथि बर्दियामा धेरै समय आफ्नो जीवन समाजसेवा र राजनीतिमा बिताउनुभएका आजका विशेष अतिथि नेपाल कृषि सङ्घ केन्द्रीय सञ्चालक समितिमा पनि रहनुभएका पूर्ण शर्माज्यू, अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने हाम्रो समाजका संस्थापक अध्यक्ष र उहाँ हाम्रो समाजको संस्थापक अध्यक्ष त हुनुहुन्छ नै, यो सिङ्गो गण्डकी प्रदेशकै नयाँ पत्रिकाको प्रमुख पनि हुनुहुन्छ उहाँ दीपक पौडेलज्यू। त्यसै गरी मञ्चमा आसन ग्रहण गर्नुहुने दण्डपाणी पौडेलज्यू, हाम्रो भुपू गोर्खा सङ्घका अध्यक्ष पनि रहनुभएका र बर्दियामा अहिले पनि घरबार उतै भए तापनि यहाँ पनि घरबार रहनुभएका निलबहादुर थापाज्यू, हाम्रो कानुनी सल्लाहकारज्यू लगायत मञ्चमा मैले छुटाएँ कि कसैको है, अब सकेसम्म सबैको लिएर जस्तो लाग्यो। अब त्यसै गरी यहाँ मञ्च अगाडि रहनुहुने हाम्रा सल्लाहकारज्यूहरू, यो समाजका शुभचिन्तक आजीवन तथा साधारण सदस्यज्यूहरू, कार्य समितिका सम्पूर्ण साथीहरूलाई सबैभन्दा पहिला म केही भन्नुभन्दा पहिला यहाँहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना सहित हार्दिक स्वागत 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 गर्दछु। अब एकैछिन स्वागत त भयो, यो स्वागत यो कारणले पनि भएको हो कि आउने अतिथिज्यूहरूले चाहिँ सम्बोधन गर्दाखेरि सबैलाई सम्बोधन नगरिकन यसैलाई लिएर चाहिँ किन समय अभाव छ र यो पनि मैले एउटा सूचना जस्तो मैले यहाँ जाहेर गरेँ है, किनभने यो छिटोभन्दा छिटो यो कार्यक्रम सकाउनु पर्ने पनि भएको कारणले गर्दाखेरि छोटो छोटोमा हाम्रो जुन उद्देश्य हो त्यो पूर्ति गरौँ, अब क्यालेन्डर विमोचन गर्ने काम लगायतका कामहरू गरौँ र यो फेरि फेरि आउने वक्ताहरूले चाहिँ नि यसै गरी सम्बोधन सबैलाई नगरिकन आफ्ना सटिक कुराहरू राखेर आफ्ना शुभकामना मन्तव्य दिनुहुनेछ भन्ने एउटा कामना गर्दछौँ। र यो बर्दिया पोखरा सम्पर्क समाज एउटा यस्तो कोसे ढुङ्गा साबित होस् भविष्यमा कि बर्दिया र पोखराको बिचमा हामीले एउटा चाहिँ सम्बन्ध यस्तो गाँस्न सकौँ कि पोखरामा आउने धेरै पर्यटकहरूलाई बर्दियामा चाहिँ सैर गर्न यो समाज सक्षम होस्। बर्दियाको एउटा राम्रो पक्ष भनेको त्यहाँको चाहिँ स्रोत भनेको पर्यटन हो। त्यहाँको कृषि पेसा, त्यहाँको खाद्यान्न उत्पादन, यी सबै त आफ्नो ठाउँमा छँदैछन्। बर्दिया उर्वर भूमि हो, तर पनि त्यसको सबैभन्दा ठुलो उर्वर भूमि, उर्वर नगदे स्रोत भनेको चाहिँ पर्यटनै हो। र त्यो पोखरामा आउने पर्यटकलाई बर्दिया कसरी लान सकिन्छ त्यो विषयमा चाहिँ हाम्रो समाजले सक्रिय भूमिका खेल्नेछ भन्ने कुरा मैले चाहिँ विश्वास लिएको छु। म यो कुरा यहाँ मेयर साहबहरूलाई पनि राख्न चाहन्छु। उहाँले चाहिँ जुन यो क्यालेन्डर बिमोचन कार्यक्रममा पनि जुन किसिमको आर्थिक सहयोग दिनुभएको छ त्यसले पनि हामीलाई हौसला प्रदान भएको छ। र अब केही दिनपछि यो पोखरामा स्थानीय निकाय जति पनि छन् ती सबैको नेपालभरिको यहाँ भेला हुँदैछ। त्यो भेलामा बर्दियाबाट पनि मेयर साहबहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू आउनुहुन्छ भन्ने मैले सुने र त्यो खबरले, त्यो सुनाइले हामी उत्साहित भएका छौँ। किन उत्साहित भएका छौँ भने हामीले अब आउने केही समयपछि बर्दिया साँझ राख्दैछौँ। बर्दिया साँझ राख्नुको उद्देश्य के छ भने हामीले यो क्षेत्रमा पनि बर्दियालीहरूले के गर्न सक्छन् र बर्दियामा चाहिँ नि पोखराका पर्यटकहरूलाई चाहिँ भित्राउनको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् भन्ने उद्देश्य पनि हामीले यहाँ देखाउनको लागि पनि यो कार्यक्रम गर्दैछौँ। हामीलाई विश्वास छ यहाँबाट पर्यटन पठाउनको लागि जति हाम्रो दायित्व हुन्छ त्यहाँ आउनको ल्याउनको लागि पनि त्यहाँको स्थानीय निकाय, त्यहाँको नगरपालिका सबैको दायित्व हुन्छ। त्यसले गर्दाखेरि त्यो हामीले त्यो आउने सबै नगर प्रमुखहरूलाई र गाउँपालिका प्रमुखहरूसँग हामीले एउटा अन्तर्क्रिया कार्यक्रम पनि गर्ने विचार गरेका छौँ। त्यसको चाँजो पाँचो आजको प्रमुख अतिथिले पक्कै पनि मिलाइदिनु हुनेछ भन्ने आशा र विश्वासका साथ म सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै बिदा हुन्छु।
हेलो। दिदी।
स्वागतम, स्वागतम, स्वागतम। हवस्, धन्यवाद।
दिदी, एकैछिन है।